Thank you कमेन्टको लागि चन्द्र मगर। दाइ हजुरको फेसबुक आइडी के हो? फेसबुक आइडी म भन्न त भन्थेँ कि
भन्दै
भन्ने हो र फेसबुक आइडी भनिसकेपछि हाम्रो त्यो कुराहरू हुँदै जाला।
के हुँदैन भन्दै।
अनि त्यसपछि तपाईँले सुरु सुरुमा युट्युब च्यानल खोल्दा फ्यामिलीको सपोर्ट थियो कि नै? Please reply me. Support गर्ने नम्बर 1 चाहिँ मेरो मम्मी हो, एकदमै सपोर्ट गर्नुभएको छ मम्मीले चाहिँ। यसबाट चाहिँ मलाई अलिकति आएको छैन अब मेरो बेइज्जत गरेर भन्न पाइँदैन हेर कमला। अब एउटा भिडियो गरौँ न भन्यो भने होइन, ल ल गरौँ न त भन्छ आज। अनि एक सुत्चे गरेर ग्याप्पै सुत्तिन्छ, सुतिसकेपछि लु कमला भिडियो गरौँ न भन्छु, एकछिन पर्न मान्छे। अनि एकछिनपछि आफै जङ्गिन्छ क्या, ए म गर्दिनँ चाचा गर भने आफै जङ्गिन्छ। ल यो एकदमै इम्पोर्टेन्ट कुरा के अरे क्वेसन सोध्नु भएको छ हजुरले, मैले यो भन्छु पनि भने तपाईँहरूलाई अलिकति भन्न नि पाइरहेको थिइनँ। त्यो दुईवटा भाइको भ्लग छ सुरुबाटै हेरेको, ए थाहा छैन। त्यो दुईवटा भाइहरू को हो थाहा छैन भन्नुभएको छ बिन्ता सिसले, बिन्ता सिस्नी होला, सिसले भन्नुभएको छ। त्यो दुईवटा भाइहरू भन्नाले बिचरा माया हुन्छ नि त मम्मीको, अब मम्मीको माया त होला नि बिचरालाई त, रुन थाल्छ मम्मीको कुरा गर्ने बित्तिकै। अब मम्मीलाई चाहिँ बालै छैन, हिँडिसक्नुभयो छोडेर। न पुगे सफलतामा पुगेर खुसी दिन सकु भनेर म एकदमै लागु भएर काम गरिरहेको छु। हजुरहरूले एकदमै साथ सपोर्ट दिनु होला।
मम्मी रुनुभयो।
ए नरुनु मम्मी, हाम्रो मम्मी एकदमै नर्भस हुनुहुन्छ कि त्यही भएर मलाई यस्तो कुराहरू गर्ने मलाई, त्यही भएर म यो नर्भस कुराहरू पनि गर्दिनँ कि मम्मी रुन थालिहाल्नुभयो। So hey guys, 1 2 3, so hey guys, ल अब चाहिँ मजाले एकैचोटि भन न नकरे। So hey guys, welcome back to my new video. So आजको भ्लगमा नभनौँ, आज हाम्रो फरक खालको भिडियो छ। तपाईँहरूलाई मैले क्युएनए भिडियो लिएर आउँछु भनेर बाचा गरेको थिएँ र त्यही क्युएनए लिएर आइरहेको छु आज। साथमा तपाईँहरूले मुखबान जस्तै देखिरहनु भएको छ हाम्रो पानीपुरीहरू। अब पानीपुरी खाँदै तर फोनले लास्ट डिस्टर्ब भयो है भित्र, कसको फोन आयो?
बाउजूको
ल सरी डिस्टर्ब भयो। त्यही क्युएनए भिडियो ल्याउँछु भनेर सोचिरहेको थिएँ कि अलिकति भ्याइनँ, अब 12 को इक्जाम पनि आउँदैछ हाम्रो, त्यही भएर अलिकति म पढ्न त होइन, त्यही पनि यसो बिजी बिजी नै छु, त्यही हो। अनि आज हाम्रो क्युएनए भिडियोमा हजुरहरूलाई स्वागत छ, साथमा हाम्रो मुखबान सहित, अब मुखबाङ त नभनौँ, क्युएनए भिडियो ल्याएको छु। पानीपुरी चाहिँ यसो बनाएर खाइदिउँ न। रात परिसक्यो, 6-7 कति भइसक्यो कमला?
5-10।
आमा 5-10 भइसक्यो। अब रात परिसकेको छ, केही छैन, एडजस्ट गर्नु है। क्वालिटीहरू अलिक लो भएको होला, कालोलाई पनि गोरो देखाउनु भनेको कालो अँध्यारोमा अब नदेखिने भयो, केही छैन। ल साथीहरू, हाम्रो आजको यसलाई मुखब्यान भन्दैछु जान्ने,
टेंशन नहीं लेने का, अपुन है ना।
हाम्रो आजको क्युएनए भिडियोमा यहाँहरूलाई स्वागत छ।
स्वागत छ।
ल साथीहरू, अब हाम्रो क्युएनए भिडियो सुरु गरौँ। Let's see. तपाईँहरूलाई म पहिले भनिदिन्छु, तपाईँहरूले भिडियो हेरेर लाइक कमेन्ट गर्न बिर्सिनु भएको छैन भने गरिदिनु होला, अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला। हस् त, लभ you. ल स्टार्ट गरौँ हाम्रो क्युएनए। ल साथीहरू, चट्ट लाएर बस्यो। यता पानी अघि खाइसक्यो क्या हो?
भाई हम तो शुरू होते ही खत्म हो गया यार।
मैले एउटा भिडियोमा तपाईँहरूलाई 100K पुगेपछि त्यो भिडियोमा कमेन्ट गर्नु है भनेर भनेको थिएँ नि त क्युएनएको लागि। अनि हो त्यही भिडियोबाट चाहिँ हामीले अब के कस्ता क्वेसनहरू आएको छन् त मैले पनि मजाले हेरेको छुइनँ। अब हो त्यो क्वेसनबाट चाहिँ हेरेर तपाईँहरूको म सबै रिप्लाई दिनेवाला छु। खासै क्वेसन गर्नु भएको छैन, अब कतिपयहरूको त मैले क्वेसन पनि पढ्न भ्याउँदिनँ होला होइन, थोर कमेन्ट गर्नुभएको छ, अलिक कमेन्ट चाहियो कि अब अर्को दामी खालको क्युएनए चाहियो भने चाहिँ अलिक धेरै कमेन्ट गरिदिनु होला। हस् त अब म सुरु गर्छु हाम्रो क्युएनए भिडियो। के सुरु खाँदै बस्दै गरेर तिमीहरूको केही कामै छैन।
1 1 ल ल 1 खाँदै बस्ने काम अरे।
मैले यो भिडियोमा तपाईँहरूलाई क्युएनए भिडियो ल्याउँछु भनेर कमेन्ट गर्नु भनेर लास्टमा भने त नि, यही भिडियोको मात्रै कमेन्ट हेर्छु म, अरू भिडियोको कमेन्ट हेर्दिनँ। धेरै छ नि त भिडियोहरू त, अनि कमेन्टहरू के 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 गर्नुभएको छ, जुनमा गर्नु भनेको थिएँ त्यहीमा गर्नुभएको हेरेपछि म हेर्छु। ल साथीहरू, अब सुरु गरौँ हाम्रो भिडियो।
मम्मीले खाने हो?
मम्मी खान्न यो सिसाको थेत्तेरी खाँदै बस्नु न, के हो त यो त,
खाऊ नखाऊ
मम्मीलाई मन पर्दैन।
खानु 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 छिटो, म हेर्दै बस्छु कमेन्ट।
तिमी खाऊ।
के हो मम्मी आज नर्भस हो क्या हो? तपाईँ यो मोबाइलदेखि डराइराख्नु भएको छ, यो मोबाइलदेखि डराइराख्नु भएको छ तपाईँ।
होइन, के डराएको म त खुसीले गदगद भएको छु।
अरू बेला यो मोबाइल कति चढाएको यो फुटाइदिनु तेरो ठाडो भन्दै आज यही मोबाइलदेखि डरले थुर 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 भएर बसिरहनु भएको छ।
होइन, डराएको छैन।
डर्नु पर्दैन कि यो केही होइन। ल अब हाम्रो कमेन्ट सुरु गरौँ। मम्मी अरू बेला भए बोली को बोल्दै गर्नुहुन्थ्यो कि अहिले चाहिँ किन साइलेन्ट साइलेन्ट हुनुहुन्छ? यसको राजाले थाहा हुन्छ।
ल अब हाम्रो कमेन्ट सुरु गर्छौँ। खासै कमेन्ट पनि त्यस्तो विधि दामी खालको गर्नुभएको छैन कि, अलिक डेन्जर डेन्जर चाहिएको थियो, केही छैन। होइन कमेन्ट तिमी पढेर सुनाऊ, म फ्याट्टा फ्याट्टा एन्सर दिन्छु। रात परिसक्यो नि त, अब भिडियो पनि क्वालिटी खासै राम्रो आउँदैन, त्यही भएर। ल
ए नाम के हो यो हेर त, डोक्सरो बोज अरे।
यो नामसहित भन्नु पर्यो, के हो नाम?
हेर्न नि, डोक्स DOXROBOG डोक्सरो बो।
ओहो कमेन्ट चाहिँ अब के भनेर नाम भन्नु त, नाम पनि के के राख्नुहुन्छ कि थाहा नै हुँदैन। डोक्सो र नाम पनि के हो त्यो होला, हो त्यही हो, त्यसले चाहिँ कमेन्ट गर्नुभएको छ। अब यो कमेन्ट चाहिँ यसले पढ्छ, म यसको एन्सर दिन्छु। ल बुनु राम्रो राम्रो लुगा भएर लागिसक्यो अलिक कसेर।
तपाईँले मलाई सिल्भर बटन दिन मिल्छ अनि पैसा चाहिँ कति दिने भयो भन्नुहोस् त। अनि मेरो भिडियोमा नि लाइक र कमेन्ट हानिदिनु अनि लाइक र सब नि हो सर के हो म त पैसा बेचारे।
कमेन्टमा चाहिँ तपाईँले सिल्भर प्ले बटन मैले अस्ति पाएको थिएँ नि त, अनि हो त्यो सिल्भर प्ले बटन आइसकेपछि चाहिँ घरमा सानसानो भाइहरू के सानसानो भाइहरू आइराख्ने क्या, दाइ तपाईँको सिल्भर बटन पाउनु भएन खोइ देखाउन भन्दै आइराख्नुहुन्थ्यो। त्योभन्दा अगाडि पनि भाइहरू आइराख्नु भएको थियो। सानो सानो भाइहरूको चाहिँ मलाई यति धेरै माया देखाइदिनु भएको छ कि त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु। ठुल्ठुलोले पनि देखाइराख्नु भएको छ, तर बोलाउन चाहिँ अलिक लजाउनुहुन्छ कि यो यही नबुने होइन यो भनेर चाहिँ हिँड्नुहुन्छ तपाईँहरू, तर खासै बोलाउनु चाहिँ मन गर्नुहुन्न, केही छैन, ठिक छ। सानो सानो भाइहरूको लागि चाहिँ लभ you छ है, यस्तै माया साथ सपोर्ट दिइराख भाइहरू, तिमीहरूको दाइ होला हल्का सपोर्ट चाहिन्छ। ठिक छ भाइ, तिमीले कमेन्ट राम्रै गर्यौ। सिल्भर प्ले बटन चाहिँ म तिम्रो बाबा मम्मीले पैसा दिएर मलाई किन पठाउनु भने म किन बेच्न चाहिँ सक्दिनँ। त्यो चाहिँ भनेको एकदम भन्छ नि मिहिनेत गरेर त्यो घोटेर घोटेर पाएको चिजलाई चाहिँ त्यसरी दिन सकिँदैन साथीहरू, त्यही हो।
विशाल बिलको
अब म त्यो चाहिँ दिन सक्दिनँ, त्यही हो। अर्को कमेन्ट सुरु गरौँ।
बिल
विशाल भिलको कमेन्ट पढ्न गइरहेको।
ब्रो एडिट एप कुन हो? भिडियो एडिट एप कुन हो? मन्थली इन्कम कति हुन्छ? अनि भ्लगमा कसरी आएको? मिनी भ्लगको लागि भोइस कभर कसरी गर्छौ? प्लिज रिप्लाई मी। म पनि युट्युब च्यानल बनाउन चाहन्छु, हेल्प मी अरे।
कसको कमेन्ट आयो?
विशाल बिल।
विशाल ब्रोलाई चाहिँ कमेन्टको लागि एकदमै thank you so much भन्न चाहन्छु। अनि सुरुमा कुन एपबाट तपाईँले भिडियो एडिट गर्नुहुन्छ भन्नुभएको छ। भिडियो चाहिँ मेरो किपक्याटबाट हुन्छ, तीबाट गर्छु। अनि भोइस ओभर चाहिँ म कोठामा बस्छु अनि चुको लाउँछु अनि दे केटा भनेर जुस्सेको साथ थर्काउँदै मैले भोइस त्यहाँनिर रेकर्ड गरेर बनाउँछु कि, त्यही नै हो। अनि अर्को के छ, म पनि युट्युब च्यानल बनाउन चाहन्छु, हेल्प मी। जसले युट्युब च्यानल बनाउन सक्नुहुन्छ, केही छैन, त्यस्तो गाह्रै चिज छैन, तर तपाईँले चाहिँ मिहिनेत गर्न सक्नु पर्यो, तपाईँ पनि एक दिन सक्सेस हुनुहुन्छ, त्यही नै हो। Thank you so much Vishal bro हजुरको कमेन्टको लागि है। अब अर्को कमेन्ट पढौँ त। अर्को क्वेसन रहेको छ हाम्रो
म पढिदिन्छु तेरो फर्स्ट टाइम भएर होला है।
भावेश लिम्बू। भावेश लिम्बूबाट हाम्रो क्वेसन रहेको छ। भवेश लिम्बूको क्वेसन यस्तो रहेको छ, उहाँलाई कमेन्टको लागि चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। तपाईँको च्यानल मोनिटाइज छ कि छैन, र छैन भने फर्स्ट पेमेन्टको के गर्नुहुन्छ, र मोनिटाइज छ भने के किन्नु भयो त फर्स्ट पेमेन्टको? अरे मेरो फर्स्ट पेमेन्ट भन्नाले छैन, मेरो फर्स्ट पेमेन्ट आएकै छैन, मेरो फर्स्ट पेमेन्ट आएकै छैन। अब आउन आउन चाहिँ लागिरहेको छ, अलिकति सपोर्ट दिनु होला, मेरो आउन आँटेको छ। अनि फर्स्ट पेमेन्टले के गर्नुहुन्छ भन्नुभएको छ, अब त्यो चाहिँ अब त्यति बेलै थाहा हुन्छ, अब के गर्छु त भन्ने कुरा त अब त्यति बेलै थाहा हुन्छ है। त्यसको लागि चाहिँ अब तपाईँले भिडियो थाहा पाउनुहुन्छ, म सब कुरा देखाइदिइहाल्छु, टेन्सन नगर्नु होला। Thank you so much Vishal bro. त्यसै गरी अर्को क्वेसन रहेको छ हाम्रो, नाम पनि कस्तो कस्तो अल्टर अल्टर राख्नुहुन्छ कि, सरगमबाट रहेको छ हाम्रो अर्को क्वेसन। ओके भ्लगर एडिट कुन एपबाट गर्नुहुन्छ, युट्युब जोर्नी कहिलेबाट स्टार्ट गर्नुभयो भएको अरे?
एकदम धेरै।
भ्लग चाहिँ मैले अघि पनि भनिसकेँ, भ्लग चाहिँ म किपक्याटबाट एडिट गर्छु, त्यहीबाट सब पहिल्यैदेखि गर्ने बानी भएको, सजिलो पनि त्यहीबाटै भइरह, अनि त्यही भएर त्यहीबाट गरिरहेको छु। हजुरले त्यहीबाट भ्लग गर्नुहुँदैछ भने त्यहीबाटै गर्नु होला, अलिक सजिलै छ। अनि युट्युब जोर्नी कहिलेबाट स्टार्ट गर्नुभएको अरे? मैले यो युट्युब जोर्नी भन्नाले मैले धेरै पहिलादेखि गरेको। तपाईँहरूले यो अहिलेको च्यानल देखिरहनु भएको छ, यो च्यानल चाहिँ मैले 7 महिना भयो खोलेको। त्योभन्दा अगाडि अझै एक वर्ष एक वर्ष अगाडि नै होला मैले युट्युब च्यानल खोलेर लङ भिडियो, डाइरेक्ट लङ भिडियोहरू बनाएर हिँडिरहेको थिएँ। त्यसमा कम्ती नै 30-40वटा भिडियो हालेको थिएँ। त्यति सजिलो तपाईँले यसमा ग्रो भएको देखेर अहिले कति छिटो ए भिडियो भाइरल गरौँ भनेर सोचिरहनु होला, त्यस्तो केही पनि होइन। मैले अर्को च्यानल पनि खोलेको छु अनि हो त्यो च्यानल चाहिँ अहिले छैन, भिडियोहरू सब डिलिट भइसकेको छ। केही कारणले गर्दा मैले त्यो भिडियोहरू पनि डिलिट गरिसकेको छु। अनि यो चाहिँ अहिलेको नयाँ हो, 7 महिना भइसकेको छ यो चाहिँ मैले चलाउन थालेको। 7 महिनामा हजुरले यति धेरै माया देखाइदिनु भयो कि ओहो हो हो हो, thank you so much भन्न चाहन्छु। ल त्यही नै हो। अनि अर्को क्वेसन रहेको छ हाम्रो सन्ध्याबाट। अर्को क्वेसन रहेको छ हाम्रो सन्ध्याबाट, तपाईँले सुरु सुरुमा युट्युब च्यानल खोल्दा एकछिन पेज डिस्टर्ब भयो, अलिकति खाम नखाम यो सिसाको त म त पढ्नाले गर्दा खानै भएको छैन, के गर्नु त।
दबाए
तपाईँले सुरु सुरुमा युट्युब च्यानल खोल्दा फ्यामिलीको सपोर्ट थियो कि नै, प्लिज रिप्लाई मी। अनि 1 लाख पुगेकोमा congratulation.
मबाट त एकदम थियो।
Thank you so much हजुरलाई क्वेसनको लागि चाहिँ एकदमै है हृदयदेखि नै हजुरले एकदमै नम्बर 1 पोइन्टमा क्वेसन गर्नुभएको छ। सर्क्यो। तपाईँले सुरु सुरुमा मैले सुरु सुरुमा युट्युब खोल्दा मलाई सपोर्ट भन्ने कुरा छँदै थिएन कसैको पनि, मेरो मात्र होइन कि यसमा चाहिँ कसैको पनि सपोर्ट हुँदैन कि युट्युबमा। अब तपाईँले सुरु सुरुमा खोल्नुहुँदैछ अनि तपाईँ चिनिनु भएको छैन भने त्यस बेला चाहिँ कसैले पनि सपोर्ट गर्दैन। पुरानो पुरानो अब हाम्रो मम्मीहरू जस्तो एजको पुरानो पुरानो एजको मान्छेलाई बुझाउन पनि धेरै गाह्रो हुन्छ, यो भनेको यस्तो भनेर बुझ्नु पनि हुन्न। अहिलेको समयमा त त्यस्तो गाह्रो छैन होला सायद, धेरैजनाको हातमा त फोन छ ठुलो। अनि अहिलेको समयमा चाहिँ अनि फ्यामिलीको आमा बाबाहरूले पनि बुझ्नुहुन्छ यो ए यस्तोबाट यस्तो हुन्छ भन्ने कुरा योबाट चाहिँ सबले थाहा पाउनु भएकै छ, त्यस्तो गाह्रो हुँदैन होला। हाम्रो मम्मीले पनि पुरानै भए पनि यस्तो कुराहरू सब बुझ्नु भएको छ कि बुझ्नु भन्दा नि आफूले बुझाउन सक्नु पऱ्यो भन्छु म चाहिँ। मेन कुरा आफूले योबाट यस्तो हुन्छ है भनेर बुझाइसकेपछि मान्नुभयो त मान्नुहुन्छ। तर म एकदमै हृदयदेखि नै भन्छु है, मलाई यो के अरे युट्युबमा सपोर्ट गर्ने नम्बर 1 चाहिँ अब मेरो मम्मी नै हो। एकदमै सपोर्ट गर्नुभएको छ मम्मीले चाहिँ है। यसमा अरू पनि अलिअलि गर्नुभएको छ यो सपोर्ट। यसबाट चाहिँ मलाई अलिकति आएको छैन मुख चाहिँ। अब मेरो बेइज्जत गरेर भन्न पाइँदैन हेर कमला। अब यसलाई भिडियो गरौँ न भन्यो भने होइन, ल ल गरौँ न त भन्छ आज। अनि एक सुत्ने गरेर घ्याप्पै सुत्तिन्छ। अनि सुतिसकेपछि लु कमला भिडियो गरौँ न भन्छु, एकछिन पर्ख न मान्छे। अनि एकछिनपछि आफै जङ्गिन्छ क्या, ए म गर्दिनँ जा जेसुकै गर भने आफै जङ्गिन्छ। यो यसबाट चाहिँ मलाई सपोर्ट छँदै छैन सत्य नै। तर आज चाहिँ मैले नि यो परिकारहरू चाहिँ आज कमलाको साथ चाहिँ मैले भन्ने मिठो चाहिँ यो सब चाहिँ मेरो कमलाले नै हो आज। ताली बजाउनु न कमलाको लागि। यो सब चाहिँ कमलाले नै बनाएर आज यस्तो गरेको चाहिँ त्यसको लागि चाहिँ एकदमै thank you भन्न चाहन्छु कमलालाई। अनि अर्को कुरा म यसलाई बुइनी भन्छु है, मभन्दा जेठो। अब यसमा क्वेसन थप्दै गएँ मैले, यसलाई म बुइनी भन्छु। भिडियोमा तपाईँले बुइनी दिए भनेर सुन्नुभयो होला, यसको बुइनी नै होला है भन्नुभएको होला, होइन मेरो बुइनी होइन, यो दिदी हो।
रेस्पेक्ट गर,
यसले चाहिँ मेरो दिदी हो। तर यो सानो हुँदाखेरि सबैले बुइनी बुइनी भन्नुभएको अरे कि, अनि सबैले बुइनी बुइनी भनिसकेपछि म बानीमा आएँ, बुइनी नै भन्ने बानी भइसकेपछि अहिले पनि बुइनी नै भन्छु मुखबाट। कस्तो म त बानी हो रहेछ क्या मान्छेको आफ्नो बानी। दिदीलाई पनि बुइनी भन्छु म, अब के भन्नु, केही छैन, ठिक छ, जे हो त्यही त हो। त्यही नै हो, मलाई सपोर्ट गर्ने चाहिँ एकदमै हृदयदेखि नै भन्दा मम्मी नै हो। मम्मीको लागि चाहिँ दामी ताली बस्नु त। Thank you so much, thank you so much. मम्मीको आशीर्वादले गर्दाखेरि होला म यो समय यो ठाउँमा पुग्न सकेको होइन। फ्यामिलीबाट चाहिँ सपोर्ट पाउनु भने तपाईँले यस्तो यस्तो प्लेटफर्महरूमा चाहिँ चाँडै ग्रो हुन सक्नुहुन्छ। जे काममा पनि तपाईँहरू फ्यामिलीबाट सपोर्ट पायो भने त्यो काम चाहिँ हजुरले सक्सेस हुनुहुन्छ। एक्लै गर्नु भने चाहिँ अलिकति गाह्रै हुन्छ, फ्यामिलीबाट सपोर्ट पाइयो भने चाहिँ एकदमै सजिलो। त्यही नै हो।
सपोर्टै गरिन
सपोर्ट गरिरहेको छु तिमीले नि, तर मैले भन्न खोजेको तिमी त्यही नै हो, गर्छु कमला नि गर्छ, सरी कमला नि गर्छ सपोर्ट, धेरै सपोर्ट गर्छ खाने बेलामा।
आँखा होला।
आया त्यही नै होला, खानै बिर्सेछु, खाम न खाम। तिमीलाई खाइसकेको? माथि बस्न कहाँ लुकेको?
यहाँ बसिरहेको छु। त्यो देखिहालिन्छ।
बाहिर जाउँ न, बाहिर खान्छ नि।
अब हामी अरू क्वेसनतिर जाऊँ। रात परिसक्यो, कालो जति होला, यसरी हेर्दा सके
बाहिर आउँछ नि एउटा खाना
अरू
अँध्यारो आइरह।
अरे उज्यालो उज्यालै छ।
अब त्यसै गरी हाम्रो अरू क्वेसनतिर जाऊँ। सबैले कङ्ग्रेचुलेसन भन्नुभएको छ। यो मैले भिडियो हालेको 11, 10, 12 दिन भइसकेको थियो।
बुढीलाई पानी पुगेन। अब नि यहाँ यो पानी के अन्त बहिनी अब खाऊ बाबा,
मेघना दादा एक गिलास यो अहिले खान्छु।
ल अब silent please, silent,
खाएको बहिनी खाएको
म खानामा हुन्छ।
silent please.
त्यहाँको चाहिँ
ए अर्को क्वेसन रहेको छ हाम्रो हिमासु भन्ने होइन, हिमासु नै हो यो नाम पनि, कस्तो हिमासु ब्लग, हिमासु ब्लगले कमेन्ट गर्नुभएको छ।
हिमासु ब्लग।
उहाँलाई कमेन्टको लागि एकदमै thank you so much भन्न चाहन्छु। दाइ हजुर कसरी भाइरल हुनुभएको हो नि?
भुसुना
मेरो पनि यही च्यानलमा भ्लग छ, कस्तो छ हेर्नु है, कस्तो बिग्रियो छ।
भुसुना आएको
ल ठिक छ, म कसरी भाइरल भएँ भन्दाखेरि त्यसै गरेँ के भने त होइन, मिहिनेत गरेपछि जो नि भाइरल हुन्छ, त्यो भाइरल हुनलाई फ्याट्टै भाइरल चाहिँ भइहालिँदैन, बिस्तारै बिस्तारै हुने हो। सबैले तपाईँहरूको च्यानल छ भने नि अब तपाईँ पनि बिस्तारै हुनुहुन्छ, ठिक छ। तपाईँहरू गर्दै जानु त्यो कामलाई कसरी चाहिँ अब यो कामबाट अलिकति भ्युज आएन भने मैले अर्को तरिकाबाट गर्नु पऱ्यो है। अर्को गर्दा चाहिँ कसरी चाहिँ मलाई दर्शकबिनहरूले चाहिँ मन पराउनुहुन्छ, कुन भिडियोमा भ्युज आएको छ अब त्यही तरिकाले दिन्छु भन्नुभयो भने चाहिँ हजुरको भिडियो नि छिटै नै ग्रो हुन्छ। त्यही हो ल, मेरोबाट चाहिँ त्यही सुझाव छ है त। हस् त, thank you हजुरलाई कमेन्टको लागि। अब अर्को क्वेसनतिर जाऊँ। अब हाम्रो अर्को क्वेसन रहेको छ, कङ्ग्रेचुलेसन दाइ। अब तपाईँ
नाम पढ्न, नाम
सचिन बस्नेत ब्लग, सबैजना त भ्लगै भ्लग हौ। सचिन बस्नेत भ्लगबाट अर्को कमेन्ट आएको रहेछ, कङ्ग्रेचुलेसन दाई भनेर भन्नुभएको छ। उहाँले त्यो सिल्भर प्ले बटन पाएको बेला सबैले कङ्ग्रेचुलेसन भन्नुभएको छ नि। त्यसमा मैले क्वेसन गर्नु तपाईँलाई भन्नु भनेको थिएँ, त्यसमै क्वेसन पनि गर्नुभएको छ, कङ्ग्रेचुलेसन थप्नुभएको छ, हजुरलाई धन्यवाद। धेरै बोलीमा माफ पाऊँ। बिग फ्यान दाई, बिग फ्यान हो अरे, हस् त thank you. अनि अब तपाईँ बदलिनु हुँदैन, नो प्रब्लम अरे। हस् thank you, म बदलिदिनँ, म जस्तो थियो त्यस्तै नै हो। हजुरहरूले माया गर्नुहुन्छ भने ठिकै छ, अब नराम्रै ठान्नुहुन्छ भने नि अब हजुरहरूको नजर हेर्ने नजरमा फरक पर्छ होइन। अब हजुरले राम्रो देख्नु भएको छ भने अब राम्रै ठान्नुहुन्छ, नराम्रो देख्नु भएको छ नराम्रै ठान्नुहुन्छ, त्यसमा चाहिँ म केही पनि भन्दिनँ। अब म बदलिनु, अब तपाईँ बदलिनु हुँदैन भन्नुभएको छ होइन, म बदलिदिनँ, म यस्तै नै हो। हजुरहरूको माया साथ सपोर्ट जति नै देखाइँदै गए पनि म ठुलो चाहिँ कहिले पनि पल्टिनँ, म यस्तै नै हो है। Thank you कमेन्टको लागि, म बदलिनँ, ढुक्क हुनु कि म बदलिने यस्तै हो। ल अब हाम्रो अर्को क्वेसनतिर जाऊँ। अर्को क्वेसन रहेको छ रेवाट घिमिरेबाट। Thank you कमेन्टको लागि रेवाट। दाइ हजुर कति क्लासमा पढ्नुहुन्छ? Love from Morang, I'm also vlogger अरे। म चाहिँ अहिले टुवेल्भमा पढिरहेको छु। अब टुवेल्भको इक्जाम आउन आउन आँटिसकेको छ, यहीँ आइसकेको छ। अब यहाँ आइसकेपछि चाहिँ गाह्रै पर्छ। अब मात्र 2 महिना छ टुवेल्भको इक्जाम आउन।
पढिदिनु पनि।
टुवेल्भमा पढ्ने मेरो सम्पूर्ण साथीहरूलाई यहीँबाट भन्न चाहन्छु, सबैजना राम्रोसँग पढ्नु होला। म चाहिँ अब पढे पनि पढाइ पनि राम्रो छैन, पढेको पनि छैन।
बेस्ट अफ लक।
Thank you. पढेकै छैन म, के गर्नु। अब 12को इक्जाम आउन आँटिसक्यो, त्यहाँभन्दा अगाडि एसईको आइसक्यो, हाम्रो 2 महिना मात्र बाँकी छ। म टुवेल्भमा पढ्छु। अब टुवेल्भको इक्जाम आउन आँटिसकेको छ, त्यही हो। म टुवेल्भमा पढ्छु। अनि लभ फ्रम मोरङ अरे। हस् त मोरङबाट कमेन्ट गर्नुभएको छ, हस् त मोरङ, लभ you Morang, त्यही हो। अब हाम्रो अर्को क्वेसनतर्फ जाऊँ। योगेश भ्लगबाट, तपाईँ कुन एपबाट भिडियोहरू एडिट गर्नुहुन्छ अनि कुन मोबाइलबाट भ्लग बनाउनुहुन्छ अरे? Thank you Yogesh कमेन्टको लागि। अनि तपाईँ कुन एपबाट भ्लग एडिट गर्नुहुन्छ भन्नुभएको छ। म एप त्यही नै हो, किपक्याटबाट गर्छु। धेरैले चाहिँ यही क्वेसन गर्नुभएको रहेछ, किपक्याटबाट। हजुरले पनि अरू अरू भिडियो त किपक्याटबाट गरिराख्नु भएको होला, त्यो त्यही किपक्याटबाट हो कि, त्यहीबाट म एडिट गर्छु। अनि अर्को के रहेको छ, ए लक लाखको लागि फोनमा। अनि कुन मोबाइलबाट भ्लग बनाउनुहुन्छ भन्नुभएको छ।
भुसुना आएर
भ्लग चाहिँ म 11बाट बनाउँछु, आइफोन 11। क्वालिटी चाहिँ के भएको, 11को यस्तै हो कि यो 11को यस्तो, म बुझ्नै गाह्रो, अलिकति कालो कालो देखाइरहेको छ। गोरो त गोरो छु म, गोरो छु है, गोरो छु है, म कालो कि गोरो छु?
कालै छेउ कालै छेउ कालै छेउ कालै छेउ कालै छेउ नर्मस।
के छ मेरो छोरो मलाई कालो भयो,
एकदमै अरू बेला मोबाइल अरे तेरो ठाडो फुटाइदिन्छु त्यहीँ आएर भन्छ नि, म अलिकति त्यही मोबाइल डराइराख्नु भएको तपाईँ। मम्मी हेर्नु न, मम्मी कालो हुनुहुन्छ गोरो हुन्छ, म त्यस्तै त्यस्तै छु।
म डराएको छुइनँ।
खालि नर्भस हो क्या, नर्भस है, ह्याप्पी मुमेन्टै छैन मम्मीको, खालि नर्भस। यस्तो माहौलमा त अलिकति ह्याप्पी हुनुपर्छ के, अरू बेला यस्तो हुन साँच्चै कसम मम्मी यस्तो मरे पनि हुन्न अरू बेला।
फेरि कसम नखानु भनेको
अरू बेला फ्यालाङ फुल्नु क्या, कराएको कराएको, अहिले एकदमै नर्मस तरिकाले बोल्नुहुन्छ, म छक्क आफै छक्क परिरहेको छु भनेको केही छैन। ए त फन हो क्या मम्मी, त केही पनि होइन। अब अर्को क्वेसन पढ्न जाऊँ हामी।
विनिता चुवाङबाट क्वेसन रहेको छ कमेन्टको लागि, thank you Binita. म चाहिँ तिम्रो भिडियो टिभीमा हेर्दै सधैँ, बट लाइक कमेन्ट हान्न चाहिँ युट्युबमै आउँछु अरे। Thank you यति धेरै मायाको लागि। मेरो भिडियो युट्युबमा हेर्नु, के अरे टिभीमा हेर्नुहुन्छ अनि मोबाइलमा आएर कमेन्ट गर्नुहुन्छ, यति धेरै माया भए त सकिगयो नि। Thank you so much हजुरलाई पनि, लभ you.
ला बिन्दालाई
ल राम कस्तो नेगेटिभ सोधेको,
छैन पो।
त्यस्तो नसोच न, लभ you भनेको माया छ भन्न खोजेको, त्यही हो।
ल हेर म हेर त मम्मीलाई
अब अर्को कमेन्टतर्फ जाऊँ हामी। तिम्रो टिकटकबाट कमेन्ट आएको छ, नाम मात्र टिकटक होला। अब उहाँको कमेन्ट रहेको छ, प्लिज तिम्रो इन्कम कति छ अरे। अब मेरो इन्कम त्यस्तै 5 देखि 6 लाखसम्मको छ। कति काइमा हुन्छ होला यस्तो भन्न त, त्यस्तो छैन, मेरो इन्कमै छैन। साँच्चै भन्नुपर्दा तपाईँहरूले कति धेरै पैसा कमाएले भनेर सोचिरहनु भएको होला, यस्तो म छैन। हजुरहरूको माया छ, म त्यसमै खुसी छु। मलाई पैसा भन्दा नि हजुरहरूको माया, साथ, सपोर्ट यति धेरै देखाइरहनु भएको छ, मेरो भिडियो हेरिदिइराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ, त्यसमै म एकदमै खुसी छु। इन्कम 1 रुपियाँ छैन, आएकै छैन, तर बिस्तारै आउँछ, टेन्सन नगर्नु होला।
आएको छैन।
म आएपछि नि देखाइहाल्छु त्यो इन्कमले के गर्छु भनेको सबै तपाईँहरूलाई देखाउँछु, चिन्ता नलिनु होला। त्यही हो, thank you हजुरलाई कमेन्टको लागि। इन्कम चाहिँ छैन है, छैन, त्यस्तो नसोध्नु है। 3 लाख भन्ने अघि त्यो छैन, 1 रुपियाँ पनि छैन, के को 3 लाख? अहिले त्यसलाई पानीपुरी हुन्छ 3 लाख कमाउने मान्छे कति बेला रोस्ट चिकनहरूको हाम्रो अगाडि आइटम हुन्थ्यो। त्यही अब अर्को कमेन्टतर्फ जाउँ हामी, विनिता चुवाङबाट। विनिता दिदीलाई धेरै नहेप है अरे। अब विनिता दिदी तपाईँलाई मैले कहिले हेपेँ हौ? अब विनिता दिदीलाई अहिले कमेन्ट दिन्छु, thank you कमेन्टको लागि, हेपेको छैन, हेपेको छैन। अर्को कमेन्टतर्फ जाऊँ हामी अब विनिता चुवाङबाटै। 12 पछि के गर्छौ? त्यो तिम्रो कुशल साथीको घर कति टाढा हो तिम्रोदेखि? तिम्रो स्कुलको नेम के हो अरे। 12 पछि के गर्छौ भन्नुभएको छ। अब 12बाट पास भइयो भने अब राम्रैसँग पढिन्छ है, फेल भयो भने त त्यही हो, अब मम्मीको हातबाट डाडु कुचो खाइदियो पनि हो, त्यही हो। 12 पास गर्ने भने अझै अब पढ्नै पर्छ, के गर्नु अहिलेको जमानामा पढ्नै र नपढ्दा के कामै छैन, पढ्छु होला। 12 पास भयो भने अब फेल भयो भने त के भन्नु, फेरि पढ्छु, त्यही हो। अर्को क्वेसन रहेको छ हाम्रो, त्यो तिम्रो त्यसमै त्यो तिम्रो कुशल साथीको घर कति टाढा हो तिम्रोदेखि अरे। कुशलको घर मेरोभन्दा निकै नै टाढा छ, 30 मिनट जति लाग्छ होला हिँड्दै, समथिङ 30 मिनट लाग्छ। असारी छेउ भन्ने ठाउँमा छ, त्यही नै हो। अनि तिम्रो स्कुलको नेम? मेरो स्कुलको नेम हाई स्कुल, सर्टकटमा भन्दाखेरि हाई स्कुलै हो। श्री त्रियुगाको के के छ अब त्यो लामो भनौँ भन्दा स्कुलको नामै थाहा छैन, बिल्ला भन त होइन, त्यो हाई स्कुल भन्न चिन्छ, हाई स्कुलै भनौँ न, त्यही हो। अब हामी अर्को क्वेसनतर्फ जाऊँ। के हो साग सा के हो यो पढ सरगमबाट क्वेसन रहेको छ अर्को हाम्रो।
खोइ हौ कुन हो?
हो नि सिङ्गलहरूलाई कम्ता गाह्रो छ, यो क्वेसन के खालको भन्नुभएको? गाह्रो छ सिङ्गलहरूलाई, एकदमै गाह्रो छ, मलाई पनि एकदमै गाह्रो छ। अब अर्को क्वेसनतर्फ जाऊँ। के हो चन्द्रा मगर अरे। Thank you कमेन्टको लागि चन्द्रा मगर। दाइ हजुरको फेसबुक आइडी के हो? म हजुरको बिग फ्यान है, हो के अरे। अब मेरो फेसबुक आइडी म भन्न त भन्थेँ कि
भन्दे
भन्ने हो र, म फेसबुक आइडी भन्न त भन्थेँ, अब फेसबुक आइडी भनिसकेपछि हाम्रो त्यो कुराहरू हुँदै जाला, अनि त्यसपछि पर्ला अनि यता मम्मीले मलाई घरमा खेद्लान्।
के हुँदैन भन्दे।
त्यस्तो केही पनि होइन, फेसबुक फ्रेन्ड हुन सक्नुहुन्छ, फ्रेन्डमा भएर साथी भएर बोल्न सक्नुहुन्छ, त्यस्तो नेगेटिभ नसोचौँ। मेरो फेसबुक नाम चाहिँ मेरो नाम आफ्नै नाम छ, नवराज छेत्री छ। हुन चाहिँ म खड्का हो, नाम चाहिँ छेत्री छ है त। ल त्यही हो, मेरो फेसबुकको नाम चाहिँ नवराज छेत्री छ।
अब अर्को क्वेसन, लकले गर्दा अलिकति ल्याङ गरेको, मलाई फेरि लक थाहा छैन नि त।
अनि चलाकी चलाइ गर्छौ ल भन।
अब अर्को क्वेसन पढौँ हामी। सकिएको? ला क्वेसन त सकिएछ साथीहरू।
छ एउटा मैले सोधिरहेको थिएँ भाइहरू को भन्ने,
छैन के छ? ए त्यो कहाँ छ त साँच्ची? मैले यहाँ कहाँ देखिरहेको थिएँ, मैले त पढ्न बिर्सेँ साथीहरू।
यहाँले म खोज्छु त, खोज्छु।
ए अर्को क्वेसनै मैले भन्न बिर्सेछु, सरी। पढ्दा पढ्दै कतिवटा क्वेसन छोडिन्छ। मेस्सी रुजल अरे, ओ मेस्सी रुजलबाट चाहिँ के काउन्ट आएको छ भने तपाईँको नेम र एज कति हो अरे। मेरो नाम नवराज खड्का हो, रियली नाम। अब युट्युबमा भ्लगको नाम चाहिँ नबु भ्लग भनेर सबैले चिन्नु भएको छ।
यो चाहिँ भन्न आउँदैन, ए छोरी मान्छे भन्नु।
मेरो नाम चाहिँ नबु भ्लग भनेको सरी, नबु भ्लग चाहिँ युट्युबको नाम हो। मेरो रियालिटी नाम चाहिँ नवराज खड्का हो। अनि अर्को के थियो, एज भन्नुभएको छ। एज मेरो भर्खर भर्खरै म 90 लागेँ भन्नाले, 90
90 19 कि 90 कति लाग्यो नि?
19 होइन क्या, 90 ए 9 90 19 90
म त 90 वर्ष पुगिहालेँ।
19 वर्ष भएँ म नेपालीमा भन्दा। कमेन्टलाई thank you, म 19 वर्ष पुगेँ। खोइ लक खोल्नु न, यो लकले पनि
लागेँ, पुगेँ होइन लागेँ।
लागे। अब हाम्रो अर्को क्वेसन पढौँ। मैले त्यो क्वेसनै भेटिनँ कि।
यहाँले त म खोज्छु भनेको खाँदै गर्दा तँले खाएकै छैनस्।
यो क्वेसन खोजेर त म एकछिन खाँदै गर्छु।
अँ क्या
ए मलाई हो ती खोइ सबै उडाइसकेको।
दाइ, तपाईँको युट्युब च्यानल कतिवटा छ अरे?
मुखबान भन्छ नसोध्नु होला साथीहरू, यसो खाँदै चट्ट मिठा मिठा गफ गरौँ हजुरहरूसँग भनेर चाहिँ।
यो रोमनियो भन्नेले रोमियो, फेरि पनि यो खोइ
यो होइन,
यो विनिता चुमाङ
ए ल यो एकदमै इम्पोर्टेन्ट कुरा के अरे क्वेसन सोध्नु भएको छ हजुरले। मैले यो भन्छु पनि भने तपाईँहरूलाई अलिकति भन्न पनि पाइरहेको थिइनँ।
अरू छ
यो भन्नको लागि चाहिँ त्यो दुईवटा भाइको, त्यो दुईवटा के हो, त्यो दुईवटा भाइको भ्लग छ सुरुबाटै हेरेको बट थाहा छैन अरे। त्यो दुईवटा भाइको भ्लग छ सुरुबाटै हेरेको ए थाहा छैन।
है।
त्यो दुईवटा भाइहरू को हो थाहा छैन भन्नुभएको छ बिन्ता सिसले, बिन्ता सिस्ने होला, सिसले भन्नुभएको छ।
भाइ चाहिँ को हो
त्यो दुईवटा भाइहरू भन्नाले यिनै भाइहरूलाई भन्नुभएको होला। यता आइज त, अर्को खोइ अर्को हाम्रो यता आइज त।
सौरभ पनि आइदियो, बहिनी लिएर आइज। ल
रात रात परिसक्यो कि आज है। यहाँ बस, यहाँ यहाँ अगाडि यता बस्नु यता। यी दुईवटा भाइको कुरा गर्नुभएको होला। अब यी दुईवटा भाइहरूको नि खुलासा गरिदिउँ है त। मैले भन्छु भने त तपाईँलाई समय पाएको थिइनँ, भन्ने मौका पाएको थिइनँ, यी के बिहानैबाटै आउला भनेर सोचिरहेको थिएँ। यी दुईवटा भाइहरू चाहिँ मेरो मामाको छोरा, कान्छो मामाको छोरा हुन्। अनि मसँगै हामीसँगै छन् यिनीहरू। समथिङ तँसँग त्यो सानोको फोटो छ नि यिनीहरूको, सानोको
छ खोज्नुपर्छ।
छ भने छ होइन, छोडिदिए हो। त्यो फोटो तपाईँलाई म स्क्रिनमा राखिदिन्छु। हो यत्रो बेलादेखि हाम्रै बसेका सानैदेखि। अनि भाइहरू पाहाडमा बस्नुहुन्थ्यो। अनि मामा चाहिँ के कारणले गर्दा विदेश जानु पर्यो मामा चाहिँ। अनि यिनीहरूलाई पनि यता अब पाहाडको ठाउँमा स्कुल त्यस्तो राम्रो हुँदैन नि त। अनि मधेसतिरै ल्याएर राम्रो स्कुलमा पढाउने भन्ने चाहिँ मामाले अब हाम्रोमा ल्याएर राख्नुभयो विश्वास गरेर। अब मामालाई पनि फेरि हाम्रो मम्मीले सानैदेखि पाल्नुभएको, 4-5 जना मामालाई त यत्रैदेखि, योभन्दा नि अझै सानैदेखि पाल्नुभएको। सानैदेखि मम्मीहरूले चाहिँ यत्रो यत्रोदेखि पाल्नुभएको क्या मामाहरूलाई।
प्याज सक्छ खान्छु।
मामाहरूको नि मम्मीहरू सानैमा बित्नुभयो। अनि मम्मीकै थाप्लोमा सबै खनियो के। एकदमै मम्मीले दुःख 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 गरेर चाहिँ सङ्घर्ष गरेर चाहिँ यो ठाउँमा आउनुभएको छ। अनि मम्मीलाई पनि मैले खुसी दिन सकौँ, त्यो सङ्घर्षहरू भुलाउन सकौँ भनेर केही अलिकति भन्न गाह्रो गाह्रै भयो, खुसी दिन सकौँ भनेर म एकदमै लागु भएर काम गरिरहेको छु। हजुरहरूले एकदमै साथ सपोर्ट दिनु होला।
मम्मी रुनुभयो।
ए नरुनु मम्मी, हाम्रो मम्मी एकदमै नर्भस हुनुहुन्छ कि, त्यही भएर मलाई यस्तो कुराहरू गर्ने मलाई, त्यही भएर म यो नर्भस कुराहरू पनि गर्दिनँ कि। मम्मी रुन थालिहाल्नुभयो, एकदम सरी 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 नरुनु। एकदमै मम्मीले सङ्घर्ष गर्नुभएको छ। अनि त्यही भएर म चाहिँ अब यस्तो सङ्घर्ष गर्नुभएको छ, मम्मीलाई चाहिँ कसरी खुसी दिनु भन्न खोज्छु। अब त्यही म यस्तो कुराहरू गर्न पनि आउँदैन र गर्न थालेँ भने म रुन थाल्छु त मम्मी पनि रुन थालिसक्नुभयो। यस्तो दुःखको कुराहरू चाहिँ नगरौँ। मम्मीलाई सानो यो मनको हुनुहुन्छ कि, अनि रुइहाल्नुहुन्छ।
त्यही नै हो, मम्मीले एकदमै सङ्घर्ष गर्नुभएको छ। यिनीहरूको बाबाहरूलाई नि पाल्नुभयो, अब अहिले भाइहरू पनि छन् जिम्मेवारीमा। यी भाइहरूको चाहिँ अहिले एकदमै नाजुक छ के, नाजुक भन्दा पनि अब हामीले भाइहरू ल्याएर यतातिर ल्याएर पढायौँ, अनि माइजूलाई चाहिँ सजिलो भएछ।
नभन।
अब के गर्नु, मान्छेलाई जति सजिलो भयो त्यति हुँदो रहेछ के, नहुँदो रहेछ। मान्छेले जति सहज भयो जति फाइदा भयो त्यति नहुने रहेछ। माइजूले चाहिँ अनि यता ल्याएर हामीले भाइहरूलाई पढाउन थाल्यौँ। माइजू त अब ए फ्री भयो म भनेर माइजू त चलिदिनु भयो। कहाँ जानुभयो माइजू?
पहिला
कहाँ जानुहुन्छ र मम्मी?
नभन्न।
ए के अन्त नर म त ए भगवान् सरी सरी लाग्यो पनि रुन थाल्यो।
बोल्छ र
अब त्यही भएर म यो कुरै नगर्नु खोजेको थिएँ क्या।
के कसले गाला बिग्रिनु भनेको सुध्रिनुपर्छ भनेको मैले त्यही हो थाहा पाएँ।
मम्मीबाट भन्दा नि अहिले चाहिँ धेरै नै माया पाएको छ, दिदीबाटै सबै माया गरेर राख्नु भएको छ। अनि त्यस्तो उयो पनि छैन क्या नि, हामीले नै ल्याएर पाल्नु छ मैले। त्यही हो, मम्मी उनीहरूको मम्मी पनि हुनुहुन्न, बाबा चाहिँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
भाले जस्तो हुनुपर्छ सुधार्छु।
त्यही हो। अब यहाँभन्दा उता चाहिँ म भनेर रुन पो थाल्यो। ए नरु न, किन रोको त्यस्ता छोडा जानेको
त्यही त किन रुनु? तँलाई पो माया छ त, तेरि आमालाई माया भएन।
यत्रैदेखि पालेको हाम्रो। तेरो अहिले यो कुरा गर्दाखेरि चाहिँ रुन, अब कुरा गर्दा नि वास्तै गर्दैन थियो कि, अनि त्यही भएर मैले अहिले कुरा गरेको न। म रुन्छ भनेर थाहा भए त कुरै गरिदिएको थिएँ कि। हामी पहिला नि कुरा गर्दाखेरि म माया लाग्छ नि तल भनेर सोद्धाखेरि लाग्दैन मलाई, भेट्यो नि कुटिदिन्छु भन्थ्यो।
रिस आउँथ्यो।
तर अहिले चाहिँ कुरा गर्दाखेरि रुन थाल्यो। माया त हुन्छ नि, जस्तै जस्तै आमा भयो नि छोडेर गए पनि कुटे नि मारे नि आमा भनेको आमा हो नि त। अनि माया त हुन्छ नि जसलाई पनि है। सरी सरी सरी, म रुन्छ थाहा भयो कसम पनि म यो क्वेसनै लागि सोधिनँ थिएँ। यो कमेन्टलाई यिनीहरू अन्त्य गरौँ ल। एकचोटि हाँसो सबैजना मलाई हाँसो हेर्नु हाँसो र
तर
ल एकदमै
कस्तो छ चाहेर भन है ज्ञानी
फटा हुने होइन, धुलोमा हिँड्ने होइन, फोहोरमा हिँड्ने होइन, लाग्छ भने लाग्दैन,
तँ लाग्छ मैकोमा हो
लागेर होइन होला हौ, त्यो भएर छिटो हो कि लागेर
बोल्दैन,
लागेर हुँदैन, नयाँ लाग्छ भने लाग्दैन,
दुःख लाग्यो नि बिचरा। ल केही छैन, ठिक छ। यो कमेन्ट यतातिर छोडिदिउँ। अनि त्यही नै हो, अब सबै कमेन्टहरू पनि सकियो। अब आफ्नो क्वेसनहरू केही छ कि भन्नुपर्ने केही छ कसैलाई?
हेर्न।
होइन, भन्नु छ भने भन्दा हुन्छ।
छैन छैन।
कहाँदेखि तालो आयो?
पानी पुरी भन बहिनी।
कालो र त बोलाएको त
बहिनी पनि आइपुग्यो। राम्रो राम्रो। अघि कहाँ गयो यत्र फ्यामिलीहरू? बहिनी कहाँबाट आएको? बिहामा गएर आएको। यहाँ बस्छ ल, यहाँ यहाँ।
जाने ठाउँ जाने जाउँ एकछिन
ए अनि भिडियो भन्दा उहाँहरूलाई भिडियो भइरह, भरे भिडियोमा आउँछ। आऊ आउनु।
यहाँ आउन र तिमी हेर्नु अलि म जाउँ दादा काममा
पाली
त्यही नै हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला है।
जाउँ, दादा काममा जाउँ न, म दादा काममा जाउँ न, केही गर्दिनँ, एकछिन जाउँ न, अनि पानीपुरी खानिदिन्छु म।
ल ल सब्सक्राइब चाहिँ हालिदिनु है।
ल ठिक छ, के भन्न चाहन्छ साइजु भाइ? यहाँ एउटा गीत गाइदियो नि त मिठो।
भन्दिनँ के
ल
आउँदैन मलाई। आउँछ क्या गाना
ल पानीपुरी हानिदिएको छ, त्यसो पानीपुरी हानिदियो,
बहिनी पानीपुरी खान्छ क्या यहाँ बस्न टाढामा भनेको
गम्मै हानिदियो ल गम्मै।
यहाँ चाहिँ बहिनी यता खायो
ल ल ल ल बहिनी गीत गाउने हो। ल आजको भिडियो चाहिँ हाम्रो यतैतिर इन्ड गर्छौँ। खानपिन सकेको छैन है, म त मुखमै हालेको छैन क्वेसन एन्सर गर्दा गर्दा।
हाल त अघि एउटा।
त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यति भन्दै म आजको क्युएनए भिडियोलाई ठोकिहाल्नु है त्यहाँ होइन, नभए आएर ठोकिदिइहाल्छ भाइले।
भनेको त सब्सक्राइब चाहिँ ठोकिदिनु है। ठोकिदिनु
त्यही हो साथीहरू, ल आजको भिडियो हामी यतैतिर व्यवस्थापन गर्छौँ। कतिजनाको मैले क्वेसनहरू पढ्न पाइनँ होला, त्यसको लागि चाहिँ एकदमै सरी। म अर्को अब यो भिडियोमा कमेन्टहरू गर्नु होला, म अर्को पनि क्युएनए लिएर आउनेछु।
हामी खान्छ यता।
हस् त यति भन्दै म आजको भिडियो यिनीहरू व्यवस्थापन गर्न चाहन्छु। हस् त, जय Nepal, love you all, bye bye गर्छु सबैले। ल बाई बाई।
ठोक्नु है भन्दैछु, होइन भने तपाईँ आएर ठोक्छु।